Watching Latest Nepal.
नमस्कार सम्पूर्ण मेरा प्रिय भक्त सज्जन पुण्यात्मा विमलात्माहरूमा म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट। सज्जन, समय एकदमै प्रेमिल बन्दै गइरहेको छ, माहौल एकदमै रङ्गीन बन्दै गइरहेको छ। भ्यालेन्टाइन डे आउँदैछ नयाँ युवा पिँढीहरूको लागि, अनि जो प्रेममा परेका छन्, जो प्रेम गर्छन् उनीहरूको लागि यो एउटा सामान्य त्योहारभन्दा कम्तीको भने पक्कै हुँदैन। यो समयमा उनीहरू दिलसँग दिल सार्छन् अनि उनीहरूले फुल दिएर, चक्लेट दिएर, अनेक तरिका गिफ्ट दिएर आफ्नो प्रेमलाई, प्रेमी अथवा प्रेमीलाई आफ्नो साथमा ल्याउने भरपूर कोसिस गर्ने गर्छन्। संसार मायाले अडिएको छ। संसारमा यदि कुनै पनि कुरा चल्छ भने त्यो केवल मायाले चल्छ। एउटा महान व्यक्तिको भनाइ सम्झिन्छु, मैले संसारमा कति थोक खोजेँ होला, कति थोक पाएँ होला, कति थोक पाइनँ होला, तर जब मैले तिमीलाई भेटेँ त्यहाँबाट मेरो खोज नै समाप्त भयो। प्रेम त्यस्तो चिज हो जसले निभेको दियो, आशाका दियोहरूलाई फेरि जलाइदिने गर्छ। र भ्यालेन्टाइन त्यो प्रेमको सौगात बोकेर फेरि वर्षमा यो वर्ष आएको छ। म हजुरहरूलाई बताउन चाहन्छु भ्यालेन्टाइन डे किन मनाइयो, कसरी मनाइयो। सन् 270 फेब्रुअरी 14, यसमा एउटा यो मितिमा यो समयमा एउटा मिठो घटना घट्यो, एउटा अनौठो घटना घट्यो, जसलाई आजसम्म पनि हामी भ्यालेन्टाइन डे भनेर सम्झिरहेका छौँ, कल्पना गरिरहेका छौँ। एक राजा थिए रोममा, उनी अत्यन्तै युद्धका पिपासु थिए। युद्ध गर्न उनलाई धेरै मन पर्थ्यो। जसरी हुन्छ आफ्नो रोम राष्ट्रलाई सबै राष्ट्रभन्दा बलवान शक्तिशाली बनाउनु उनको उद्देश्य थियो, उनको सपना थियो। जुन राजाको नाम थियो क्लाउडियस सेकेन्ड, अर्थात् क्लाउडियस द्वितीय। उनी रोमलाई शक्तिशाली बनाउन चाहन्थे र उनीहरू अत्यन्तै धेरै लडाइँ गर्ने भएको कारणले गर्दा, उनको देशमा धेरै वार हुने भएको कारणले गर्दाखेरि उनी नयाँ नयाँ सेनाहरूलाई भर्ती गरिरहन्थे। नयाँ नयाँ सेनाहरूलाई उनी आफ्नो राष्ट्र रक्षाको लागि ल्याइरहन्थे, भरिरहन्थे। उनको चिन्ता यति मात्रै थियो, कसरी हुन्छ आफ्नो राष्ट्रमा सेना, आर्मी, पुलिसलाई भर्ती गराउने, भर्ती गराउने, भर्ती गराउने। तर जति युवाहरू भर्ती हुन्थे लगभग सबैजना मारिन्थे अनि फेरि नयाँ भर्ती हुन्थ्यो। भनिन्छ नि, एउटा पुरानो पत्ता, एउटा रुखको पुरानो पत्ता झरिसकेपछि फेरि नयाँ पालुवा पलाउँछ अनि त्यही पालुवा बोकेर वसन्त ऋतु आउँछ अनि त्यही वसन्त ऋतु त्यही पालुवा बोकेर आउँछ। सज्जन, अब त्यो रोममा जति पनि त्यहाँका युवा पुस्ताहरू थिए उनीहरू विवाह गर्ने अनि बन्धनमा बाँधिने र विवाह गरेका जति पनि छन् उनीहरू सेनामा भर्ती हुनको लागि नआउने, उनीहरूको यो प्रब्लम भएर गयो। आफ्नो पत्नीको माया, छोराछोरीको माया, परिवारको मायाको कारणले गर्दा यदि हामी आर्मी पुलिसमा गयौँ भने हामी मर्ने पक्का छ, यसमा कुनै पनि दुई मत नै छैन। त्यही भएर हामी आर्मी पुलिसमा नजाने भनेर उनीहरू विवाह गरेर बस्न लागे। जो विवाह गरेका थिएनन् उनीहरू पनि धमाधम विवाह गर्न लागे। अब राजाको राज्यमा रोममा सेना, आर्मी, पुलिसको कमी कमजोरी भएर गयो, कम्ती हुँदै गयो र रोम फितलो बन्दै गयो। आर्मी, प्रहरी, सेनाको अभावको कारणले गर्दा रोम कमजोर बन्दै गयो। अन्य राष्ट्रले उसलाई आक्रमण गर्न थाले। राजा आत्तिए, डराए अनि के कारणले गर्दाखेरि आज रोममा यस्तो घटना घट्यो भनेर उनले सोच्न लागे। यसो सबैतिर बुझेर हेर्दा उनले थाहा पाएछन् कि रोमका जति पनि जनताहरू छन्, युवाहरू छन्, उनीहरूले त धमाधम बिहे गर्न थालेका छन्। उनीहरूले त धमाधम बिहे गर्न थाले। त्यो कारणले गर्दाखेरि राजाको सेनामा भर्ती हुनको लागि कोही पनि आएनन् र राजाले एउटा कुरा निकाल्दे, जसले विवाह गर्छ, जसले इङ्गेजमेन्ट गर्छ, त्यसलाई कडाभन्दा पनि कडा कारबाही हुन्छ। अब बिहे नै नगर्ने। उनको मान्यता यो थियो कि बिहे गरे राष्ट्र सकिन्छ, किनभने उनीहरू सन्तानको पत्नीको मायामा बस्छन्। उनीहरू त मोज मस्तीमा होलान्, तर राष्ट्र अरूको हस्तीमा हुन्छ। त्यही भएर राजाले विवाहमा प्रतिबन्ध लगाइदिए। फेरि सेनाहरू बढ्न लागे, युवाहरू आउन थाले, अनि आर्मी पुलिसमा भर्ती हुन लागे। भर्ती भएर फेरि सेना पहिलाकै जस्तो मजबुत बन्न लाग्यो। फेरि आर्मी प्रहरीको सङ्ख्या बढेर गयो, राज्य मजबुत हुन लाग्यो। यत्तिकैमा एकजना पादरी थिए एउटा चर्चमा, जसको काम के थियो? विवाह गराइदिने, प्रेम गर्न सिकाउने। पादरीको काम के? प्रेम गर्न सिकाउने। अरे भाइ, संसार प्रेमले अडिएको छ, प्रेम गर, प्रेम गर। तर राजा के भन्थे? प्रेम नगर, प्रेम नगर, प्रेमले तिम्रो घर त रहला, तर यो देश रहँदैन, र यो देशै रहेन भने तिम्रो घरको, तिम्रो प्रेमको केही अस्तित्व रहँदैन, त्यही भएर प्रेम नगर। तर पादरी चाहन्थे प्रेम गर। उनी बिहे गराउन नै सबैभन्दा ठुलो मान्थे। अनि पादरीले थाहा पाए कि बिहे गर्न छोडिदिए मान्छेले। पादरीलाई अत्यन्तै चिन्ता भयो। उनले लुकी लुकीकन विवाह गराउन थाले। गाउँमा खासखुस कुरा हुन थाल्यो, राज्यमा खासखुस कुरा हुन थाल्यो। बिहे गर्ने भए लुसुक्क जाने पादरीकोमा, पादरीले सटाक सुटुक्क बिहे गरिदिन्थे। एक कान दोकान मैदान हुन समय लाग्दैन। हल्ला हल्लामा कोलाहल भयो र राजाले पनि एक दिन अचानक त्यो कुरा थाहा पाए। थाहा पाइसकेपछि राजाले आफ्नो आर्मी फेरि घट्दै गएको, प्रहरी घट्दै गएको के कारणले भनेर हेर्दाखेरि त सबैले लुकी छिपी बिहे गरेर बसिरहेका रहेछन्। यस्तो थाहा पाएपछि राजाले ती पादरीलाई पक्रिएर ल्याउनको लागि भनेर सेनालाई आदेश दिए। जब राजाले आदेश दिए, प्रहरीहरूले पनि गएर ती पादरीलाई पक्रिएर लिएर आए र राजाले आदेश दिए, यो पादरीलाई तडपाई तडपाइकन तिमीहरूले मारिदिनु। पादरीलाई लगेर जेलमा हालियो, अनेक यातना दिइन थालियो। त्यत्तिकैमा त्यहाँ एकजना जेलर थिए, जसकी एउटी छोरी थिए, जसको छोरीलाई पादरी प्रत्येक दिन देख्ने गर्थे। त्यो छोरीले पनि ती पादरीलाई प्रत्येक दिन देख्ने गर्थे। अन्ततोगत्वा सनै सनै ती पादरीको प्रेममा त्यो केटी परी। उसलाई थाहा थियो राजाको फाँसीको, त्यो पादरीको फाँसीको डेट पनि तोकिसकेको छ, अब पादरीलाई फाँसी हुँदैछ। तर यो माया भन्ने चिज साँच्चै अन्धो। त्यो केटीले फेरि त्यत्रो थाहा पाउँदा पाउँदै पनि त्यो पादरीलाई माया गरी। राजाको आदेशको कारणले गर्दा पादरीलाई फाँसी दिइने दिन आयो। उनीहरू गहिरो प्रेममा परेका थिए, यति गहिरो प्रेममा परेका थिए कि उसले मृत्युमा जाँदैछ भन्ने थाहा पाइ पाइकन पनि त्यो पादरीलाई प्रेम गरेर पादरीले पनि म मृत्युको मुखमा छु भन्ने थाहा पाइ पाइ पनि त्यो जेलरकी छोरीसँग प्रेम गरे। आज पादरीलाई फाँसी दिइने दिन थियो। कहिले? फेब्रुअरी 14 सन् 2070। पादरी फाँसी दिनको लागि पादरीलाई लिएर गए। बीच सडकमा कुटी कुटिकन, बीच सडकमा लडाई लडाइकन उसलाई पिटिन थालियो र अन्तिममा पादरीको टाउको काटेर उनलाई मारिदिए। अन्तिममा उनले एउटा चिठी लेखेका थिए आफ्नी प्रेमिकाको लागि। त्यो चिठी उनकी प्रेमिकाले पाइन् र त्यो चिठी पढ्दै जाँदाखेरि अन्तिममा के लेखिएको थियो? I am your Valentine, म तिम्रो भ्यालेन्टाइन हो। यी दुईजना जोडीको प्रेम अमर ग्रन्थ बनेर रह्यो, मुना मदन जस्तो, लैला मजनु जस्तो। अनि यस्ता प्रकारले उनीहरूको प्रेमको कारणले गर्दाखेरि आजको दिनलाई अथवा भ्यालेन्टाइन डेको दिनलाई मान्छेले प्रेमको दिवस भनेर मनाउन थाले। उनलाई अनेक नामले चिनिन थालियो, उनलाई अनेक नामले लोकले पुकार्न थाले, कसैले शहीद घोषणा गरे। र ती पादरी जसको सम्झनामा ती स्त्रीले यो दिनका दिन सधैँभरि उनलाई सम्झिरहिन् र उनको सम्झनामा दुनियाँले भ्यालेन्टाइन डे मनायो। हामीले प्रेम बाँड्न सिक्नुपर्छ। संसार भनेकै प्रेममय छ। हामीले प्रेम दिन जान्यौँ भने प्रेम लिन पनि जान्दछौँ। हामीले प्रेम दिन सक्यौँ भने हामीले प्रेम लिन पनि सक्छौँ। त्यो भएको कारणले गर्दा हामीले यदि संसारमा खुसी बन्नु छ, जिउनु छ भने प्रेम हुनु पर्यो। तर कस्तो? स्वतन्त्र प्रेम। प्रेममा स्वतन्त्रता जरुरी छ। प्रेममा बिल्कुलै स्वतन्त्रता चाहिन्छ। कसैलाई बाँधेर राख्न सकिँदैन प्रेममा। त्यो नै प्रेम हो। दिनै पछि फोनमा, च्याटमा I love you इत्यादि भनेर मेसेज पठाउनु प्रेम होइन। कहाँ गइस, के गरिस भनेर सोधी खोजी गर्नु त्यो प्रेम होइन। के खाइस, के लाइस भनेर सोधिरहनु त्यो प्रेम होइन। प्रेम त विश्वास हो। विश्वासको अर्को नाम प्रेम हो। एकले अर्कोलाई केयर गर्नु प्रेम हो। एकले अर्कोको भावना बुझ्नु प्रेम हो। एकले अर्कोलाई सम्मान गर्नु, इज्जत गर्नु प्रेम हो। यो प्रेम हामी सबैले प्राप्त गर्न सकौँ। यो प्रेम हामी सबैको नसिबमा मिलोस्। यो भ्यालेन्टाइन डेको हजुरहरू सम्पूर्णमा म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेम गरौँ, प्रेमी बनौँ। हवस् त, हजुरहरूको समय शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।